नमस्ते, म प्रज्वल छेत्री। अहिले म जनमुक्ति पार्कमा छु, जसलाई आइपी पनि भनिन्छ। पछिबाट यसलाई जनमुक्ति पार्क भनियो। कालेबुङको सहर बिचमा छ यो अवस्थित। कालेबुङको मुटु मानिने डम्बर चोकदेखि केही नजिकैमा यो पार्क अवस्थित छ। कालेबुङ सहरमा यो एउटै मात्र पार्क हो जो सहरको नजिकैमा छ। सहरको नजिकैमा यो पार्क हुँदा हुँदै पनि वर्षौँदेखिको यो पार्क जीर्ण अवस्थामा छ। पार्क्स एन्ड गार्डन अधीनस्थ रहेको यो पार्कलाई जीर्णोद्धार गरिनुपर्छ भनेर धेरैपल्ट मागहरू उठिरहेको भए पनि आजसम्म जीर्णोद्धारको निम्ति सम्बन्धित पक्षहरूबाट पहल भएको थिएन। तर अहिले आएर कालेबुङ नगरपालिकाले यस पार्कलाई जीर्णोद्धार गर्ने चासो मात्र देखाएको छैन, तर यो पार्कको निम्ति सम्पूर्ण योजनाहरू पनि तयार गरेर अबको यो केही क्षण पछाडि नै यो पार्कको जीर्णोद्धारको काम गर्ने तय भएको छ। आज नगरपालिका अध्यक्ष रवि प्रधान साथै कलकत्ताबाट आएका कन्सल्टेन्सी अनि एजेन्सीले यो पार्कको पुरा सर्वेक्षण गरिसकेको छ। यो पार्कको नक्सा तयारी भइसकेको छ। यो पार्क आधुनिक रूपमा कस्तो बनिनेछ भनेर पनि उनीहरूले आफ्नो योजनाहरू तयार पारिसकेको छ। हामी नगरपालिका अध्यक्षसित कुराकानी गर्छौँ, कन्सल्टेन्सी एजेन्सीसित कुराकानी गरी यो पार्क कस्तो बन्ने रहेछ भनेर रिपोर्ट प्रस्तुत गर्दैछौँ। हामीसित नगरपालिकाको अध्यक्ष रवि प्रधान हुनुहुन्छ। आज तपाईँहरूले यो पार्कमा सर्वेक्षण गर्दै गरेको हामीले देख्यौँ है। तपाईँहरूको के हो उद्देश्य, कस्तो छ?
विशेष गरी यो हामीले जनमुक्ति पार्क जसलाई इन्डस्ट्रियल पार्क पनि भनिन्थ्यो र यसको जीर्णोद्धारको निम्ति धेरैवटा पक्षबाट हामीलाई पनि पत्रचार भएपछि हामीले वास्तविक रूपमा पहिला यो डिजिएससीले बनाएको हो पार्क र सहर बिचमा एउटै मात्र पार्क छ र यो सहर पनि सानो अनि पार्क पनि एकदमै सानो भएकोले गर्दाखेरि यसको बादमा अरू पार्क पनि छैन र यहाँ धेरै सिनियर सिटिजन नानीहरू आएर बस्ने जग्गा पनि छ, टुरिस्टहरू पनि आएर एकछिन रेस्ट गर्ने जग्गा, तर यो एकदमै लथालिङ्ग भइसकेको छ र यसलाई बनाउनुको निम्ति हामीले सरकार समक्षमा जुन चाहिँ ग्रिन सिटी मिसन अन्तर्गत हामीले जुन चाहिँ पहल चालेको थियो, भाग्यवश हामीले यसमा स्वीकृति पाएको छ र टेन्डर पनि गरेर सुपरमोड कम्पनी कलकत्तालाई हामीले यसलाई एउटा जुन चाहिँ उहाँले बिड गर्नुभयो त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले कामको वर्क अर्डर पनि दिइसकेको छौँ। र यसमा के छ भनेदेखि यो पार्कलाई एकदमै नयाँ प्रकारले नयाँ ढाँचामा बनाउने, यो पुरानो ढाँचामा भएकोलाई चाहिँ एउटा नयाँ अहिले आधुनिक हिसाबमा बनाउने हामीले सोच राखेको छौँ। र यहाँनिर धेरैवटा कार्यक्रम पनि हुने गर्छ र त्यसले गर्दाखेरि हामीले चाहिँ यो पिछिल्लो भागमा जुन चाहिँ गजिबोको पिछिल्लो भाग छ, एउटा टोइलेट पनि छ, त्यसमा हामीले यस्तो प्रकारले एउटा ग्यालरी बनाउने जसमा चाहिँ मान्छेहरूलाई बसेर एउटा प्रोग्राम हेर्नुको निम्ति र साथसाथमा तपाईँको यहाँबाट आएर यो जग्गामा यहाँदेखि यो एरियासम्म चाहिँ म उठेकोमा चाहिँ एउटा स्टेज बनिन्छ, सानो स्टेज। र यो मेरो पछाडि जुन चाहिँ जग्गा छ यतापट्टि अगाडिपट्टिको यो कार्यक्रम गर्नु, हजुर सानो सानो एउटा स्टेज पनि बनिन्छ।
स्टेज भनेको सानो स्टेज कार्यक्रमहरू गर्नु मिल्ने, भने ओपन कार्यक्रमहरू गर्नु मिल्ने खालको।
हजुर, यो ओपन कार्यक्रम गर्नुको निम्ति यो प्रकारको एउटा स्टेज बनिन्छ, यो ग्यालरी त्यहाँ बनिन्छ। यो स्टेज बनिएपछि यो बिचमा चाहिँ एउटा म्युजिकल फाउन्टेन, जुन चाहिँ यो म्युजिकल फाउन्टेन छ यो कालिम्पोङमा एकदमै छैन र एउटा म्युजिकल फाउन्टेनको एउटा सो गर्नको निम्ति यो पछाडि हामीले गर्ने र यो प्रकारले गर्दा गर्दै यसको पछाडि जुन चाहिँ सिके प्रधानज्यूको शहीद प्रकारको हुनुहुन्छ यसलाई स्ट्याचु एज it is राख्छु र यसमा रेनोभेसन गर्दा जुन चाहिँ एउटा यो तल हामीले एउटा फाउन्टेन देखिरहेको छु त्यसलाई चाहिँ हामीले एउटा सेन्ट्रल ल्यान्डस्केप गार्डन बनाउँछु त्यसलाई तोडेर र त्यसको बादमा उतापट्टि एउटा मूर्ति राख्ने एउटा पहिला पहल गरेको थियो, त्यो जग्गा त्यतिकै भएकोले गर्दाखेरि यसमा चाहिँ हामीले एउटा फुड कोर्ट बनाउँछौँ जसमा कि यहाँ आएर चाहिँ नानीहरूले खाजा पार्ने एउटा सानोतिनो चाय चमेला खाने एउटा दोकानको एउटा व्यवस्था गर्ने, साथसाथमा त्यसको ब्याकमा उतापट्टि जुन चाहिँ एउटा सिनियर सिटिजनको लागि एउटा बस्ने व्यवस्था गरेको छ त्यो पनि एकदमै भत्ताभुङ्ग भइसकेको छ र त्यसलाई चाहिँ अब हामीले त्यहाँ नगरेर चाहिँ त्यसको अलिकति उतापट्टि या त यतापट्टि चाहिँ हामीले एउटा नयाँ ढाँचामा उहाँहरूको निम्ति पनि बनाइदिने र साथमा यहाँ नानीहरूलाई खेल्ने एउटा चिल्ड्रेन पार्क छैन र एउटा चिल्ड्रेन पार्क पनि हामीले यस्तो प्रकारले एउटा बनाउने हामीले सोच राखिसकेको छौँ। र यसमा धेरैवटा आइटम्सहरू छ जो अहिलेसम्म कालिम्पोङको कुनै पनि गार्डन्स पार्कमा कहीँ पनि हामीले देख्न पाएको छैनौँ र यसलाई हामीले बनाउनुको निम्ति हामीले सुपरमोड कम्पनीलाई हामीले बिड जुन गरेको थियो, ई टेन्डर भएको थियो, त्यसमा उहाँहरूलाई हामीले वर्क अर्डर इस्यु गरिसकेको छौँ र सम्भावित हामीले बात मारे अनुसार यो होलीको पर्व सकेपछि 15 तारिक या त 20 तारिकदेखि हामीले यो कामलाई सुचारू रूपले हामीले यो काममा थालनी गर्ने हामीले उहाँहरूसँग हाम्रो बात विमर्श पनि भइसकेको छ।
यो माने काम कहिलेसम्ममा पूर्ण गर्ने अनि यसको लागत खर्च कति हो, कति यस्तोमा बनिन्छ?
मोटामोटी 1 करोड 25 लाख रुपियाँ टोटल प्रोजेक्ट कस्ट हो, तर हामीलाई अहिले 50%को मात्रै स्वीकृति पाएको छ। त्यसमा चाहिँ 53 लाख रुपियाँको पहिला स्वीकृति पाएको छौँ। त्यो फर्स्ट फेज सक्ने साथ काम हुँदा हुँदै हामीले त्यसलाई युसीहरू पठाएपछि सेकेन्ड जुन चाहिँ एलटमेन्ट हुन्छ त्यो पनि आउँछ र त्यसले गर्दाखेरि यसमा धेरैवटा कामहरू छ र यसको निम्ति पनि हामीले म्याक्सिमम् कितना टाइम फ्रेम कितना?
6 to 8 months.
6देखि 8 महिनाभित्रमा चाहिँ यो कामलाई हामीले कम्प्लिट गर्ने हामीले निर्णय लिइसकेको छौँ। पार्किङ एकदमै ठुलो समस्या भएर गएको छ। यसको निम्ति हामीले मेलागनको जुन चाहिँ ग्यालरी छ त्यसमाथि हामीले एउटा डिजाइन गरेको छौँ र उहाँकै कन्सल्टेन्सीमा र यसलाई 3Dमा पनि हामीले हेरेर यसलाई डिपिआर पनि कम्प्लिट गरेको छौँ र भ्याटिङ भएर हामी समक्ष आइसकेको छौँ र हामीले यसलाई ट्रान्सपोर्ट मिनिस्टरसँग हामीले बात गरेर यसलाई हामीले कालिम्पोङको निम्ति एउटा नयाँ पार्किङ जोन बनाउने हामी प्रयासमा रहेको छौँ।
मैं रॉय एंटरप्राइज को रिप्रेजेंट कर रहा हूँ। हम लोग इसका जो डिज़ाइन है, डिज़ाइन हम लोग ने बनाया है। तो ये पार्क तो पहले से है, लेकिन इसको थोड़ा ऑर्गेनाइज्ड मैनर में नहीं था, तो इसको थोड़ा ऑर्गेनाइज्ड किया। थोड़ा बहुत जो एक आइटम है, अनकॉमन आइटम है, ये सब इधर इंट्रोड्यूस किया। तो हम लोगों का आशा है कि ये पार्क कंप्लीट हो जाने के बाद इधर का जो फुटफॉल है ये काफ़ी बढ़ जाएगा और कालिम्पोंग का ये एक आपका जो मस्ट विजिट पॉइंट भी हो जाएगा। इसके साथ साथ हम लोग इधर कार्माइकल ग्राउंड का भी एक प्रोजेक्ट बनाया है, वो पाइपलाइन में है। और एक बहुत अच्छा प्रोजेक्ट म्यूनिसिपैलिटी चेयरमैन साहब ने इंट्रोड्यूस किया है, that is Mela ground में parking that will accommodate at least 150 to 200 cars for parking along with food court and other thing. तो ये जो मेला ग्राउंड का जो गैलरी है, इसका ऊपर हम लोग मल्टी लेवल पार्किंग का एक प्रोजेक्ट ऑलरेडी सबमिट किया है, उसका वेटिङ वगैरह हो गया। तो आशा है कि वो प्रोजेक्ट आ जाएगा। वो प्रोजेक्ट आने से इधर का जो रास्ते में पार्किंग का जो प्रॉब्लम है ये पूरा ख़त्म हो जाएगा। तो सिटी का जो ट्रैफिक लेवल है इसका मूवमेंट काफ़ी फास्ट होगा। तो देखते हैं आगे कैसे होता है, but Kalimpong is growing fast.
मैं सुपरमोड का रिप्रेजेंट कर रहा हूँ। मैं ये पार्क को डेवलपमेंट करने के लिए टेंडर का थ्रू मेरे को चांस मिला है। तो मैं कलकत्ता में भी काफ़ी सारे पार्क बनाया, मुर्शिदाबाद में मोतीझील पार्क बनाया। तो हम चाह रहा है यहाँ पे भी मेरे को मौका मिला ये काम करने के लिए। तो हम चाहेंगे मेरा तरफ से जितना अच्छा ये पार्क बने, कालिम्पोंग का एक लैंडमार्क बन जाए। मगर यहाँ का ये काम करने के लिए यहाँ लोकल आदमी को, क्योंकि मैं नया हूँ, यहाँ का पूरा सपोर्ट मेरे को चाहिए। तो मैं मेरा जो काम का है वो मैं आगे निकाल के एक अच्छा चीज़ बना सके।
यो जीर्ण बनिसकेको जनमुक्ति पार्क अबको केही समयपछि 8-10 महिनापछि नयाँ रूपमा आउनेछ, यसले रूप फेर्नेछ। नगरपालिकाको ग्रिन सिटी मिसन अन्तर्गत यो पार्क निर्माण हुन गइरहेको कुरा हामीले थाहा पायौँ। नगरपालिका अध्यक्ष रवि प्रधान, कलकत्ताबाट आएका कन्सल्टेन्सी एजेन्सीहरूसित हामीले कुराकानी गऱ्यौँ। अबको 8-10 महिनापछि यहाँनिर नयाँ तरिकाले म्युजिकल फाउन्टेन, ओपन स्टेज, यो नानीहरूको लागि पार्क, यो गार्डनिङ इत्यादि कुराहरू लिएर उनीहरूले यो निर्माण कार्य अबको यो होली पछाडि तत्कालै कार्य आरम्भ गर्ने भएका छन्। हामी आशा गरौँ 8-10 महिनापछि यो कालेबुङको सहर बिचमा रहेको पार्कले नयाँ रूप फेर्नेछ।